ImageKhabar.com.
कति पीडा थियो, कसैलाई पिर थियो होइन, कति रुन्थे, कति दुःख पारेर भागेको थियो। त्यति बेला हामीले त्यो हाम्रो अफिसलाई फोन गऱ्यौँ, एमबिसीलाई फोन गर्दाखेरि त्यो एमबिसीले हाम्रो फोन कट गर्यो होइन, हाम्रो फोन रिसिभ गरेन, सिम चेन्ज गर्यो। के भन्यो, 6 महिना काम गर, 6 महिना काम गर्यो, रोइदै काम गरेको हो नि, अर्काको घरमा दुःख गरेको हो नि। फेरि 6 महिना गर्दाखेरि फेरि त्यस्तै, किन अनि के गर्नु, भाग्नुपर्ने अवस्था आयो नि।
कोरोना महामारीकै कारण गरिएको लकडाउनले कुवेतमा अलपत्र परेपछि उद्धार गरिएकी महिलाको गुनासो हो यो। कुवेतमा अनधिकृत रूपमा रहेका महिलाहरूलाई कुवेत सरकारले आम माफी दिएपछि बिहिबार 300 महिला स्वदेश फर्किएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेपछि उनीहरूलाई नेपाली सेनाले उनीहरूको आआफ्नो जिल्ला अनुसार तय गरिएको साझा यातायातको गाडीमा चढाइएको थियो। यसअघि युएईबाट उद्धार गरिएकाहरूका लागि सेनाको गाडीमा होल्डिङ सेन्टर पुर्याइएको थियो। नेपाल फर्केका मध्ये सुनसरीकी यी युवती शिक्षण पेशाका लागि कुवेत पुगेकी थिइन्, तर अरूको घरमा सहयोगीको रूपमा काम गर्न बाध्य पारिएकी थिइन्। उनी अहिले स्वदेश फर्कन पाएकोमा दङ्ग छिन्।
पहिला चाहिँ अब टिचिङ भनेर लगेको, पढाउने भनेर 90,000 तिरेर गएको। घरको काममा त पैसा पनि तिर्नु पर्दैन थियो रहेछ। अब पछि थाहा भयो त्यो टिचिङको लागि गएको मान्छे पैसा त तिरेर गएको होइन। अनि उनीहरूले टिचिङको लागि होइन, तँलाई घरको कामको लागि ल्याएको भन, मेरो पाला भागिदिएको।
उनीसँगै अधिकांश महिलाहरू कुवेतमा अरूको घरमा सहयोगीको रूपमा काम गर्दै आएको पाइयो। बिहिबार फर्केका अधिकांशको आरडीटी र केहीको पीसीआर परीक्षण गरिएको थियो। सबैको रिपोर्ट नेगेटिभ आएपछि मात्रै उनीहरूलाई नेपाल ल्याइएको हो। विदेशमा रोजगारी गुमाएर अलपत्र परेपछि नेपाल सरकारसँग हार गुहार गर्दा गर्दा बल्ल स्वदेश फर्कन पाएकोमा सबै खुसी देखिए पनि केहीलाई भने कर्मथलो नै ठिक लागेको छ।
अनि एयरपोर्टमा सबैले एउटा एउटा सिम दिने भनेको थियो त नि, होइन र? पानी खोइ त कतिसँग मागेको त्यही त 6-7 जनासँग मागिसकेको त पानी बरुभन्दा कुवेतै राम्रो होइन।
कुवेतबाट उद्धार गरी ल्याइएकाहरूलाई होल्डिङ एरियामा सामाजिक दूरी कायम गरी चेक जाँचपछि उनीहरूको जिल्लामा पठाउने व्यवस्था मिलाइएको छ। तर त्यहाँ पुगेपछि उनीहरूलाई होम क्वारेन्टाइन वा सरकारले तोकेको क्वारेन्टाइनमा राखिन्छ त्यो भने स्पष्ट छैन। स्वदेशमा उनीहरूलाई रोजगारीको अवसर जुर्ला नजुर्ला, तर विदेशमा अलपत्र परेका आफ्ना नागरिकहरूलाई स्वदेश फर्काउन सरकारले गरेको प्रयास भने सराहनीय छ। इमेज समाचारका लागि क्यामेरा पर्सन सुन्दर गुरुङ र भरत केसीका साथमा ग्रेष्मा राज भण्डारी।
For more news and updates, subscribe, like and follow.